नमस्कार मित्रहरू, म आज यहाँहरूलाई ध्यानको महत्त्व सम्बन्धी अर्को एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना प्राध्यापक आफ्नो कक्षाका विद्यार्थीहरूलाई ध्यानको महत्त्व सिकाउँदै हुनुहुँदो रहेछ। उहाँले पानीले भरिएको एउटा ग्लास हातमा उठाउनु भएछ र सोध्नु भएछ विद्यार्थीहरूलाई, यो गिलासको वजन कति होला भन त भनेर। विद्यार्थीहरूले पनि आफ्ना आफ्ना हिसाबले अनुमान गरेर कसैले 100 ग्राम, कसैले 150 ग्राम, कसैले 200 ग्राम अथवा 300 ग्रामसम्म यसरी भनेछन्। र विद्यार्थीहरूको प्रतिक्रिया सुनिसकेपछि अनि प्राध्यापकले भन्नुभएछ, हेर त यो ग्लासको अथवा पानीसहितको ग्लासको वजन कति हो त्यो धेरै महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो गिलास म यसरी हात उठाएर माथि उचालेर कति बेर उचाल्छु अथवा कति बेर माथि राख्छु त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले केही बेर मात्रै गिलास उचालेँ भने मलाई यो एकदमै हलुका लाग्छ, यसबाट खासै मलाई केही पनि असर पर्दैन। तर मैले यही गिलासलाई 2 घन्टा अथवा सोभन्दा बढी उचालेँ भने मेरो हात दुख्न थाल्छ, मलाई एकदम भारी हुन थाल्छ, उचाल्न नसक्ने अवस्था आउन सक्छ। र यदि मैले जबरजस्ती गरेर दिनभरि नै यो गिलास उचाल्ने दुष्प्रयास गरेँ भने चाहिँ मेरो हात नै सुन्निन्छ र सम्भवतः मेरो हातबाट त्यो गिलास भुइँमा नै झर्छ, अर्थात् त्यो मैले उचाल्नै नसक्ने त्यसको वजन बन्न पुग्छ। अब यो गिलास उचाल्दा समयका आधारमा जसरी फरक फरक प्रतिक्रियाहरू हुन्छन्, त्यसै गरेर हाम्रो मनमा आउने अनेक किसिमका विचारहरू, तनाव, चिन्ता, नकारात्मक विचारहरू पनि यदि हामीले केही बेरसम्म मात्रै त्यस्ता नकारात्मक विचारहरू मनमा राख्यौँ भने त्यसले खासै फरक पर्दैन, त्यो हलुका नै हुन्छ। तर त्यही विचार यदि हाम्रा मनमा घन्टौँ घन्टासम्म रहिरह्यो त्यो नकारात्मक विचार भने त्यसले हामीलाई एक खालको मानसिक चिन्ता, अशान्ति त्यो अवस्था सिर्जना गर्छ। र त्यही विचार, त्यही नकारात्मक विचार, त्यही चिन्ता, त्यही दुर्भावना चाहिँ निरन्तर हामीले कयौँ दिनसम्म यदि हाम्रा मनमा रह्यो भने त्यो पुरै मानसिक एउटा रोगको कारक बन्न सक्छ। त्यसले चिन्ता, डिप्रेसन जस्ता रोगहरू निम्त्याउन सक्छ। त्यस कारणले गर्दा हरेक दिन दिनभरि बोकेको पानीको गिलास अथवा हाम्रा मनमा उठ्ने अनेक किसिमका नकारात्मक विचार, चिन्ता आदिलाई बेलुका एकपटक आरामसँग बसेर ध्यान गरेर त्यो गिलासलाई बिसाउने अभ्यास हामीले गर्नुपर्छ। अर्थात् हाम्रा मनमा भएका नकारात्मक विचारहरूलाई निकालेर फ्याल्ने हामीले प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न गर्ने सबैभन्दा सजिलो माध्यम भनेको ध्यान गर्नु हो। त्यस कारणले हरेक दिन दिनभरिको चिन्ता, तनाव आदिबाट मुक्त हुनका लागि बेलुका केही बेर ध्यान गरेर हामी गिलास, त्यो चिन्ताको गिलास भुइँमा राखे जस्तै अथवा पानीको गिलास सकेसम्म चाँडो भुइँमा राखे जस्तै मनका विचारहरूलाई पनि, नकारात्मक विचारहरूलाई पनि विसर्जन गर्नुपर्छ। शिक्षकले, प्राध्यापकज्यूले यसरी आफ्ना विद्यार्थीहरूलाई ध्यानको महत्त्व सम्झाउनु भएछ। मित्रहरू, यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हामी पनि आउनुहोस्, हामी पनि दैनिक रूपमा केही बेर ध्यान गर्ने अभ्यास गरौँ र आफ्ना मनका नकारात्मक विचारहरूलाई बिसाउने प्रयत्न गरौँ। यो कथा अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला र यदि यस्तै अन्य कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। पुनः यस्तै महत्त्वपूर्ण प्रेरक प्रसङ्ग लिएर यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्त, नमस्कार।